लु जेठा, बल गर है, ससुराली चौरगाउँ नै बनाउनु पर्छ। हेरौँ के हुन्छ साइला।
तिम्रो त स्वरमै जादु छ, पाइहाल्छौ नि।
त्यस्तो पनि होइन हौ।
धन्यवाद नाट्य टोलीलाई। त्यसै गरी म अब शुभकामना मन्तव्य राखिदिनु हुन यस गुल्मी गाउँपालिका वडा नम्बर 4 का श्रद्धेय वडाध्यक्ष श्री बलिराम पोखरेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन म हार्दिक विनम्र अनुरोध गर्दछु।
आजका गुल्मी दरबार गाउँपालिकाका श्रद्धेय अध्यक्ष प्रमुख अतिथि सरोज कुमार थापाज्यू, आजका विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधि लगायत सम्पूर्ण अतिथिज्यूहरू, सेना चौकीका इन्चार्ज तथा सुरक्षाकर्मीज्यू, विभिन्न क्लबका प्रतिनिधिज्यूहरू, सम्पूर्ण आमा समूहका प्रतिनिधिज्यूहरू लगायत विभिन्न हाम्रो कला संस्कृतिलाई संरक्षण गर्दै आउनुभएका, कला संस्कृति लिएर आउनुभएका सम्पूर्ण टिमहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका भक्तालु जनसमुदायहरू, जुन आज यस गुल्मी दरबार गाउँपालिका अन्तर्गत वार्ड नम्बर 4 मा इतिहासमै रहेको लुम्बिनी अञ्चलमा एकमात्र यस्तो किसिमको मन्दिर जुन विभिन्न किसिमका कुखुरा र चोचेको जुन बिहान पूजा गरेर यहाँ एउटा फरक खालको एउटा ऐतिहासिक तरिकाको पूजाआजा गरेर जुन यो हामी कार्यक्रमको लागि विभिन्न नाचगान कार्यक्रमको लागि र यहाँ बिरबासमा भएका विभिन्न कला संस्कृतिको लागि जागरण गर्नको लागि गरिने मेलाप्रति यस मन्दिरका आयोजक समिति र सम्पूर्ण यस कार्यक्रममा सहयोग गर्ने चन्दादाताहरू लगायत सम्पूर्ण टिमलाई मैले हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस मन्दिरको उन्नति प्रगतिको लागि र यस मन्दिरलाई अगाडि बढाउनको लागि केही रकमहरू हाम्रो प्रदेश सरकारबाट यसलाई पर्यटन मन्त्रालयमा स्वीकृत गरेर केही रकमहरू आउने वातावरण बनेको छ र यसको आफ्नै किसिमको इतिहास रहनेछ, आफ्नै किसिमको इतिहासबाट यो अगाडि बढ्नेछ भन्ने पनि शुभकामना दिन चाहन्छु। र यस मन्दिरको संरक्षणको लागि जुन एउटा गृहस्थी समिति छ, समितिले आज एक दिन मात्र नभएर वर्षौँ दिनभरि यस मन्दिरको वरपर सरसफाइको लागि र यसको बार बन्देजको लागि चाहिँ ध्यान पुऱ्याओस् भन्ने पनि मैले शुभकामना दिन चाहन्छु। किनभने आज पूजा गरेर छोडेर गइसकेपछि एक दुई दिनपछि आइसकेपछि वर्षौँ दिनसम्म नफर्केर आउँदाखेरि यो मन्दिरको आसपासमा भएका फोहोरहरू, सरसफाइहरू नभएको बारम्बार देखिन्छ। त्यसकारण यसलाई फेरि सुचारू रूपमा सरसफाइ गर्ने र मन्दिरको बार बन्देज गर्ने कुरामा ध्यान पुऱ्याओस् भन्दै रमाइलो पर्व उन्मुख हुनुहुन्छ। त्यसकारण फेरि हाम्रा बुवाहरू फेरि बजाउला, फेरि बजाउला भन्दै म अहिलेको शुभकामना अन्त्य गर्छु। हवस्, धन्यवाद।
धन्यवाद हाम्रो गुल्मी गाउँपालिका वडा नम्बर 4 का अध्यक्षज्यूलाई। त्यसै गरी हामी मगर पञ्चबाजा झल्की आइसकेको छौँ। त्यसै गरी गाउँ गाउँको सोरती पनि हाम्रो बीच आइसकेको हामी जानकारी पाइसकेका छौँ।